नमस्ते, म सन्जुबाबु पोखरेल। विश्व प्रसिद्ध लोकप्रिय पर्यटकीय गन्तव्य स्थलमध्ये यस घले गाउँको केही दृश्यहरू तपाईँहरूमाझ पस्कँदैछु। अवश्य पनि अन्नपूर्ण हिमाल र लमजुङ हिमालको काखमा अवस्थित 2224 राज्यकालमा घले राजाले राज्य गरेको आफ्नै ऐतिहासिक महत्त्व बोकेको यस तमु गुरुङहरूको उद्गम स्थल घले गाउँ, स्थानीय भाषामा कोइमले नासा, समुद्री सतहदेखि करिब 2100 मिटर उचाइमा अवस्थित करिब 120 घरधुरी रहेको यस गाउँमा घले गुरुङ लगायत अन्य जातिका बसोबास गर्दै आएको।
केटीहरू झन् यो सुरक्षित हो। सन्जु राजा,
सेल्फी हो क्या।
अनि भुवन सर, कस्तो लागिरहेछ अहिले तपाईँलाई यो घले गाउँको दृश्य?
अवलोकन।
वास्तवमा घले गाउँ निकै सुन्दर रहेछ।
हजुर,
पहिला मैले सुनेको थिएँ, आज आउने मौका पाएँ।
प्रत्यक्ष देख्न पाइयो।
हाम्रो म्यानेजिङ डिरेक्टर साहबले
तपाईँ त घुमेकै हुनुहुन्न नि घले गाउँ त भर्खर छिर्नु भएको मात्रै हो।
अनि के छ राजु सर तपाईँको यस घले गाउँको विषयमा?
मलाई थकै लागिरहेछ।
तपाईँ यस्ता होमस्टेहरू, धेरै होमस्टे जस्तै लापेको चाहिँ गुरुङ होमस्टेहरू पनि अवलोकन गरिसक्नु भएको भन्नुभयो, मुक्तिनाथ पनि पुगिसक्नु
मुक्तिनाथ पनि पुगिसक्नु भएको छ।
घले गाउँ सुन्दर र सफा अग्लो ठाउँमा रहेको गाउँ, यसको भविष्य राम्रो छ।
भएको। हजुर, राम्रो छ।
हामी जस्ता पर्यटकहरू, आन्तरिक पर्यटकहरूको ओहिरो लागेको देखिएको छ।
हजुर हजुर हजुर।
यो अझै 3 करोड नेपालीको कानमा पुग्न आवश्यक छ भन्ने लाग्छ मलाई।
अरू
सरकारी तौरले चाहिँ यहाँ कस्तो खालको कदम चाल्यो भने राम्रो होला तपाईँको अनुभव?
बाटो होइन,
इन्टरभ्यूको लागि म रेडी छु।
सरकारले बाटो पुर्याइदिएको रहेछ, पिच गर्नुपर्ने देखियो।
हजुर,
अरू त ठिक छ, सुन्दरता छ।
यो नेपालकै पहिलो स्मार्ट सिटीको रूपमा चाहिँ चिनिने गाउँ रहेछ होइन?
Smart village है, यो स्मार्ट भिलेज भनेको सुन्दर एउटा गाउँ, एउटा प्रकृतिले पनि यसलाई सुन्दरता दिएको रहेछ।
Smart village, sorry. हजुर हजुर हजुर।
प्रकृतिले हरेक रङ
भुवन सर, तपाईँको केही छ यस विषयमा?
के रहेछ भने यो बेसी गाउँबाट करिब गाडीमा चाहिँ 2.5 घन्टा 3 घन्टा लाग्दो रहेछ।
हजुर हजुर
र अरू होमस्टेको कम्पेयरमा चाहिँ यो होमस्टेसम्म आइपुग्दा यातायात लगायत बाटोको चाहिँ राम्रो सुविधा रहेछ।
हजुर
अब बाटो चाहिँ कालोपत्र भयो भने यहाँ चाहिँ धेरै टुरिस्टहरूको आगमन हुन्छ भन्ने आशा गर्न सकिन्छ।
हजुर
जे होस् यो गाउँको चाहिँ राम्रो फ्युचर छ।
हजुर। तपाईँ यो घले गाउँ तपाईँलाई कस्तो लागिरहेछ अहिले?
इन्टरभ्यू हजुर अहिले बिबिसीमा देखिरहनु भएको छ।
घले गाउँ एकदमै चाहिँ रमाइलो, रमणीय, एकदम चाहिँ चिसो मौसम होइन, राम्रो छ, रमाउन।
रमाइलो। हजुर, चिसो मौसममा रमाउन आउनु भएको तपाईँ कहाँदेखि आउनुभयो?
हजुर, म चाहिँ अहिले चाहिँ नवलपुर।
नवलपुरबाट आउनुभयो। नवलपुरको गर्मी छोडेर तपाईँ यहाँको चिसोमा रमाउन आउनुभयो।
चिसो, हजुर एकदम।
ल, तपाईँहरू कहाँदेखि आउनुभयो?
जसरी
इन्टरभ्यू भन्नुभएको, इन्टरभ्यू दिन्छु र।
ए, हामीलाई सोध्नु भयो हो?
हजुर, कहाँदेखि आउनुभयो तपाईँहरू?
प्र्याङ्क होइन है, प्र्याङ्क भिडियो होइन।
हजुर सिएनएनमा देखिँदै हुनुहुन्छ है फर्स्ट।
हामी नवलपरासीदेखि।
नवलपरासीदेखि। कतिजनाको ग्रुप हुनुहुन्छ तपाईँहरू?
11।
11जना। भनेपछि यो गुरुङहरूको संस्कृति झल्काउने हेतुले राखिएको यो सङ्ग्रहालय गुरुङ सङ्ग्रहालयभित्र राखिएका चिजहरूको अवलोकन गराइरहेको छु। यहाँका बासिन्दाहरूको मुख्य पेसा कृषि र पशुपालन रहेको यहाँ जानकारी पाउन सकिन्छ। प्रकृतिले भरिपूर्ण घले गाउँ आफैमा सुन्दर छ। बिहानीको सूर्योदयको दृश्य अवलोकन ज्यादै मनमोहक देखिन्छ। 2200 2400 राज्यकालमा घले राजाले राज्य गरिएको समयमा राखिएका प्रयोग भएका सामानहरूको दृश्य अवलोकन गराइरहेको छु। यहाँको संस्कृति र सभ्यता, यहाँको परम्परागत संस्कृति र स्थानीय चाडपर्वहरूमा घाटु, कृष्णचरित्र, सोरठी, झ्याउरे नाच, मृत्युकर्म, शोक नाच, अतिथि पाहुनाहरूलाई घले गाउँमा प्रवेश गर्दा टीका र फुलमाला लगाई स्वागत र फर्कने बेलामा बाई बाई छ साथी हो, आउनुभयो यो घले गाउँमा जस्ता गीतले यहाँ भरपुर मनोरञ्जन दिइरहेको पाइन्छ। यस क्षेत्रमा लालीगुराँसको फुल अत्यन्तै राम्रो, माछापुच्छ्रे हिमाल नजिकैबाट निहाल्न सकिने मनमोहक दृश्य,
म पोजमै छु है मामा।
पूर्वमा मर्स्याङ्दी नदी, पश्चिममा मिदिम खोला र वरिपरि घना जङ्गल तथा पहाडहरूबीच बिहानीको सूर्योदयको दृश्य अवलोकन ज्यादै मनमोहक देखिन्छ।
Hello, hello, hello,
यस भ्यू टावरबाट
हिजो हामी गएको झन् टप रहेछ त त्यहाँ।
आन्तरिक तथा बाह्य पर्यटकहरू यस सुन्दर बस्ती घले गाउँमा आइरहेको र यस ठाउँमा रमाइरहेको पाइन्छ। चारैतिर हेर्दा देखिने थुप्रै मानव बस्तीहरू अनि साँझको अँधेरीमा देखिने झिलिमिली पोखरा उपत्यका र फेवाताल नजिकको शान्ति स्तूप आदि मनोरम दृश्यहरूले जो कोहीलाई पनि मोहित बनाउँछ। विक्रम सम्वत 2056 सालमा घले गाउँलाई नेपालकै दोस्रो ग्रामीण पर्यटनको रूपमा विकास गरियो र विक्रम सम्वत 2065 सालमा सार्क राष्ट्रकै नमुना ग्रामीण पर्यटकीय
म पोजमै छु है मामा।
hello,
गाउँ हुँदै आज हामी नेपालकै पहिलो स्मार्ट भिलेजको रूपमा विकास गर्न अगाडि बढेका छौँ भन्नुहुन्छ यहाँका स्थानीयवासीहरू।
hello, hello,
हिजो हामी गएको झन् टप रहेछ त त्यहाँ।
यस ठाउँलाई गुरुङहरूको कोइबोधी भनेर चिनिन्छ। यस गाउँमै अवस्थित घले राजाको शालिगको रूपमा तपाईँ
मै आइसक्यो अलिकति।
यस ठाउँको पर्यटकीय स्थलमध्ये गुरुङ सङ्ग्रहालय, परम्परागत गुरुङ घर, सातकुवा, उत्तर कन्या मन्दिर, गोर्खा आर्मी पार्क जसलाई भ्यू टावर भनेर पनि चिनिन्छ, जस्तै कोइबोधी, एकनासले बनेका अत्यन्तै सुन्दर घरहरू
म पोजमै छु है मामा।
जसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आनन्दित बनाइरहेको छ।
hello.
म देखिया छु नि।
यस गाउँमा बसोबास गर्ने मानिसहरूले आर्थिक स्तरमा सुधार ल्याउने उद्देश्यले निजी र सामूहिक गरेर 1000 भन्दा बढी भेडा बाख्रा पालन गरेको पाइन्छ। सोही भेडा बाख्राको ऊनबाट बनेको राडी, पाखी, बखु, खसी बोका, भेडा बाख्राको बिक्री घले गाउँको राम्रो आम्दानीका स्रोत हुन्। साथै आफूसँग भएका साधन र स्रोतको प्रयोग गर्दै आय आर्जन गरी जीवनस्तर उकास्ने काम यस गाउँमा भइरहेको देख्न पाइन्छ। करिब 500 रोपनी जग्गामा रहेको
यस ठुलो एरियामा लगाएर रहेछन्। त्यो तलको डाँडोसम्मको हो यो चिया खेती।
केही गरेन।
चिया बगान पनि यही गाउँमा
यसले धेरैसँग सङ्गत गरेको छ, धेरैलाई देखेको छ, धेरैलाई देखेको छ, धेरैको
नै देख्न पाइन्छ। तपाईहरुलाई दृश्य अवलोकन गराइरहेको छु यस चिया बगान, घले गाउँको चिया बगान।